यो लाखौँमा होइन, करोडौँमा होइन, अरबौँमा घोटाला भएको प्रश्न हुन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 वर्ष अघि उजुरी परेको थियो, जबकि ऐन विपरीत औषधिको मूल्य वृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसङ्गत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। उपचार नै नपाएर मृत्युवरण गर्ने अवस्थामा पुग्छन्। त्यसैले यो कालो धन्दा रोक्न र आरोपी उप तत्काल छानबिन गरी कारबाही गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गर्नु। अख्तियार भने अनुसन्धान गरेको गरे, गरेको गरे, गरेको गरै छ। प्रथम दृष्टिमा नै बदनियत देखिने यस्तो घोटालालाई अझै अनुसन्धान छ भन्नुले अख्तियारको कामप्रति पनि शङ्का उब्जाउँछ।
चोरी पैठारीको बारेमा बोल्न चाहन्छु। खुला सिमानाबाट दैनिक रूपमा अरबौं रुपियाँको अवैध सामान बिना कर, बिना कागजात, बिना नियन्त्रण नेपाल भित्रिरहेको छ। राज्यले दिनौं अरबौं रुपियाँको राजस्व गुमाइरहेको छ। कानुनी उद्योगहरू मर्दैछन् र बजार केही बिचौलियाको नियन्त्रणमा गइरहेको छ। आज उद्योगीले दुईवटा युद्ध लडिरहेको छ, एउटा अनअथोराइज्ड ट्रेडसँग, अर्को चोरी पैठारीसँग। नियम पाल्ने उद्योगी कर तिर्छ, प्रक्रिया पुरा गर्छ, तर नियम नमान्नेले सस्तोमै बजार कब्जा गर्छ। चोरी पैठारी रोक्नको लागि केवल नारा होइन, कडा अनुगमन चाहिन्छ। अनुगमन गर्ने निकायलाई स्पष्ट केपिआई र ओकेआर दिइनुपर्छ, जिम्मेवारी तोकिनुपर्छ, परिणाम अनिवार्य हुनुपर्छ। यदि आजै कडा कदम चालिन्छ भने उद्योग बच्छ, राष्ट्र बन्छ अनि अर्थतन्त्र बलियो हुन्छ र हाम्रो युवा शक्ति आफ्नै देशमा भविष्य देख्न थाल्छ।
परिवर्तन चाहने विभिन्न आन्दोलन हुँदै जेन्जी आन्दोलनसम्म आइपुग्दा यसले दशकौंदेखि जकडिएको विकृत सिन्डिकेट मात्र तोडेको छैन, जनताको मनमा गहिरो गरी गढेको निराशा र चिन्ताको जरो पनि तोडेको छ। जेन्जी पुस्ता र परिवर्तनकारी सबैलाई धन्यवाद भन्नै पर्छ। न त यहाँका कृषकलाई प्रविधिसँग जोड्न सक्यौँ, न बजार व्यवस्थापन। डोल्पामा फल्ने गोल्डेन एप्पल, मुगुको रोयल स्याउ र जुम्लाको मार्सी चामलले उचित मूल्य किन पाउँदैन? स्वर्गकी अप्सरा घुम्न जाँदा साँच्चीकै स्वर्ग पो पुगिन्छ झैँ डर लाग्ने यात्रा छ। रोडमा बेथा, रोडमा सुत्केरी, रोडमै नवजात शिशु, आमाको मृत्यु, रोडमै पहिरो, यात्रुको बिजोग र रोडमै धुलो मात्र सुनियो। सभामुख महोदय, करोडौँ सम्भावना बोकेको कर्णालीलाई किन रोडमै खुम्चाइयो? अब यो सरकारले यस्तो नगरोस्।
माननीय सदस्य राजीव खत्री, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, देशमा टेरामक्स, गिरिबन्धु, बालुवाटार, बाँसबारी, टिकापुर लगायतका जग्गा किर्तेको चर्चा हुन्छ। यस्तै अर्को एउटा प्रकरण पनि छ जसको चर्चा खासै छैन, त्यो हो औषधि अनाधिकृत मूल्य वृद्धि। औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको लुटमा छुट दिएको छ। सभामुख महोदय, यो कुनै बनी बनाऊ आरोप मैले यहाँ राखिरहेको छैन। महालेखा परीक्षकको प्रतिवेदन मार्फत उद्घाटित भएको कुरा हो। औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% सम्म आफूखुसी मूल्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डको औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% सम्म मूल्य वृद्धि गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी मूल्य बढाएको औषधिहरूको सम्बन्धित देशले तोकेको मूल्यभन्दा अधिक देखिएको छ। औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नु परे औषधिको मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाई मन्त्री परिषदबाट मूल्य वृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर महानिर्देशकले नियमानुसार नगरेको पाइएको छ र महानिर्देशकको अधिकार क्षेत्रभित्र नभएको कुरालाई ऐन मिच्दै औषधिको मूल्य बढाउँदा नेपाली जनताले स्वास्थ्य उपचार गर्दा वर्षेनी अरबौंको भार खेप्नु परेको छ। सभामुख महोदय, 2074 यता 2082 को अन्तिमसम्म आइपुग्दा औषधिको नाममा कति लुट मचाइयो होला? यो 8 वर्षमा 4000 भन्दा माथिका औषधि, त्यसको मूल्यमा बढाएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्नुभयो भने यो लाखौँमा होइन, करोडौँमा होइन, अरबौँमा घोटाला भएको प्रश्न हुन्छ।
यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 वर्ष अघि उजुरी परेको थियो, जबकि ऐन विपरीत औषधिको मूल्य वृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसङ्गत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। यस्तो गम्भीर विषयमा अख्तियार भने अनुसन्धान गरेको गरै गरेको गरै गरेको गरै छ। प्रथम दृष्टिमा नै बदनियत देखिने यस्तो घोटालालाई अझै अनुसन्धान छ भन्नुले अख्तियारको कामप्रति पनि शङ्का उब्जाउँछ। सभामुख महोदय, उपचार खर्चमा बिरामीको सबैभन्दा बढी खर्च औषधिमा हुने स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाउँछ। स्वास्थ्य सेवा महँगो हुँदा जटिल रोग लागेका व्यक्तिको उपचारले धनी निम्न मध्यम वर्गमा झर्छन्, निम्न वर्गका गरिबमा झर्छन् र गरिब उपचार नै नपाएर मृत्युवरण गर्ने अवस्थामा पुग्छन्। त्यसैले यो कालो धन्दा रोक्न र आरोपी उप तत्काल छानबिन गरी कारबाही गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय सदस्य विदुषी राणा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, सबैभन्दा पहिले म राष्ट्रको लागि आफ्नो अमूल्य जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज यस सदनमा उपस्थित शहीदकी आमाप्रति म गहिरो सम्मानसहित नमन व्यक्त गर्दछु। नेपालभरिका शहीद परिवारप्रति संवेदना व्यक्त गर्दै जेन्जी आन्दोलनका युवाहरूको बलिदान इतिहासले कहिले बिर्सने छैन भन्न चाहन्छु। साथै घाइते भएका दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, आज म स्पष्ट र सटिक कुरा गर्न चाहन्छु। नेपालको अर्थतन्त्र किन कमजोर हुँदैछ? किन उद्योग खोल्न छोडिएको छ? किन भएका उद्योग पनि टिक्न सङ्घर्ष गरिरहेको छ? यसका धेरै कारण छन्, तर आज म तीमध्ये एउटा गम्भीर विषय चोरी पैठारीको बारेमा बोल्न चाहन्छु। खुला सिमानाबाट दैनिक रूपमा अरबौं रुपियाँको अवैध सामान बिना कर, बिना कागजात, बिना नियन्त्रण नेपाल भित्रिरहेको छ। राज्यले दिनौँ अरबौं रुपियाँको राजस्व गुमाइरहेको छ। कानुनी उद्योगहरू मर्दैछन् र बजार केही बिचौलियाको नियन्त्रणमा गइरहेको छ। यो केवल आर्थिक समस्या मात्रै होइन, यो गम्भीर नेक्सस हो। सम्माननीय सभामुख महोदय, आज उद्योगीले दुईवटा युद्ध लडिरहेको छ, एउटा अनअथराइज्ड ट्रेडसँग, अर्को चोरी पैठारीसँग। नियम पाल्ने उद्योगी कर तिर्छ, प्रक्रिया पुरा गर्छ, तर नियम नमान्नेले सस्तोमै बजार कब्जा गर्छ। के हामी अझै पनि यस्तो अन्यायलाई निरन्तरता दिने हो? अब कडा निर्णय लिनै पर्ने समय आएको छ। चोरी पैठारी रोक्नको लागि केवल नारा होइन, कडा अनुगमन चाहिन्छ। अनुगमन गर्ने निकायलाई स्पष्ट केपिआई र ओकेआर दिइनुपर्छ, जिम्मेवारी तोकिनुपर्छ, परिणाम अनिवार्य हुनुपर्छ। अनुगमन कागजमा होइन, ग्राउन्डमा देखिनुपर्छ। सम्माननीय सभामुख महोदय, आज उद्योग खोल्नेको हिम्मत घट्दै गएको छ। चलिरहेको उद्योग पनि प्रतिस्पर्धा गर्न नसकेर थाकेको छ। यसको असर कमजोर अर्थतन्त्र, घट्दो रोजगारी र विदेशिनी युवा। तर लाभ कसलाई? त्यही बिचौलियाहरूलाई, जसको पहुँच छ, जसको नेक्सस छ। अब यो नेक्सस तोड्नै पर्छ। म यस सदन मार्फत माननीय अर्थमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यदि आजै कडा कदम चालिन्छ भने उद्योग बच्छ, राष्ट्र बन्छ अनि अर्थतन्त्र बलियो हुन्छ र हाम्रो युवा शक्ति आफ्नै देशमा भविष्य देख्न थाल्छ। तर यदि अझै पनि कार्यान्वयन भएन भने हामी केवल बोल्ने तर परिवर्तन गर्न नसक्ने संसद हुनेछौँ।
इतिहासले हेर्दैछ सम्माननीय सभामुखज्यू, हामी निर्णय गर्ने पुस्ता हौँ कि केवल कुरा गर्ने? अब निर्णय गर्ने समय हो, अब परिणाम दिने समय हो। धन्यवाद। जय देश, जय घन्टी।
समीक्षा बास्कोटा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज पहिलो पटक यस सदनमा बोल्दै गर्दा म दुईवटा विषय राख्न चाहन्छु। सर्वप्रथम इतिहासलाई धन्यवाद भन्न चाहन्छु। राम्रो नराम्रो अनुभव सबै एउटा सिकाइ भयो। विगत 35 वर्षदेखि यो देशमा विभिन्न बहानामा लोकतन्त्रमाथि प्रहार, निरन्तर प्रहार भएको छ। हामीले बिर्सन सक्दैनौँ, तर शिक्षा लिन भने पक्कै सक्छौँ। भनिन्छ लोकतन्त्रमाथि प्रहार गर्न धेरै केही गर्नै पर्दैन, राज्यका संस्थाहरूलाई कमजोर बनाए पुग्छ। आज अग्रभागमा रहेका खाली कुर्सीहरू देख्दाखेरि कतै फेरि यो सम्मानित संसद भवन र लोकतन्त्रमाथि प्रहार हुन पो लागेको हो कि जस्तो लागेको छ र कतै हामी लोकतन्त्रलाई गिज्याउन थालेको हो कि जस्तो अनुभूति भइराखेको छ। सभामुख महोदय, परिवर्तन चाहने विभिन्न आन्दोलन हुँदै जेन्जी आन्दोलनसम्म आइपुग्दा यसले दशकौंदेखि जकडिएको विकृत सिन्डिकेट मात्र तोडेको छैन, जनताको मनमा गहिरो गरी गढेको निराशा र चिन्ताको जरो पनि तोडेको छ। त्यही आन्दोलनको जगमा आज देशले नयाँ बाटो समातेको छ, जनतामा आशा र भरोसा जगाएको छ। त्यसको लागि हामी सबैले जेन्जी पुस्ता र परिवर्तनकारी सबैलाई धन्यवाद भन्नै पर्छ। दोस्रो विषय, म भूगोलको कुरा राख्न चाहन्छु। म समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आएको, मेरो कुनै विशेष क्षेत्र छैन, तर जब देशको समस्या आउँछ सम्पूर्ण देश मेरो भूगोल र समस्याहरू, एजेन्डाहरू उजागर गर्न चाहन्छु। आज म कुरा गर्न चाहन्छु, मैले सुनेको भन्दा मैले भोगेको र देखेको कर्णालीको कुरा गर्न चाहन्छु। सभामुख महोदय, कर्णाली अथाह सम्भावनाले भरिएको भूभाग, सम्भावना र समृद्धिको चाबी बोकेको कर्णालीलाई आजसम्म गरिबी र निराशाको कर्णाली भनेर मात्र चिन्यो। खस राज्य र खस भाषाको उद्गम स्थलको समृद्ध इतिहास बोकेको सिन्जा आज किन विकासमा पछाडि पर्यो? यस क्षेत्रमा पाइने जडीबुटीको उचित संरक्षण र सम्वर्धन हामी गर्न कहाँ चुक्यौँ? जलविद्युतको निकै ठुलो क्षमता रहेको यो भेगमा हामीले जलविद्युत उत्पादन गर्नै सकेनौँ। न त यहाँका कृषकलाई प्रविधिसँग जोड्न सक्यौँ, न बजार व्यवस्थापन। डोल्पामा फल्ने गोल्डेन एप्पल, मुगुको रोयल स्याउ र जुम्लाको मार्सी चामलले उचित मूल्य किन पाउँदैन? कर्णालीमा शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिक सुरक्षा र सामाजिक न्याय जस्ता आधारभूत विषयमा नागरिकको पहुँच सहज बनाउन सकिएको छैन। अब यस्ता मुद्दा नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। डेथ ट्र्याप नामाकरण गरिएको कर्णाली राजमार्गको कथा झनै काली लाग्दो छ। स्वर्गकी अप्सरा घुम्न जाँदा साँच्चीकै स्वर्ग पो पुगिन्छ झैँ डर लाग्ने यात्रा छ। रोडमा बेथा, रोडमा सुत्केरी, रोडमै नवजात शिशु, आमाको मृत्यु, रोडमै पहिरो, यात्रुको बिजोग र रोडमै धुलो मात्र सुनियो। सभामुख महोदय, करोडौँ सम्भावना बोकेको कर्णालीलाई किन रोडमै खुम्चाइयो? अब यो सरकारले यस्तो नगरोस्। हामी एआई र अल्गोरिदमको कुरा गर्छौँ, तर हिमाली भेगका विकट जिल्लाहरूमा आजसम्म आम सञ्चार नेटवर्क टावरसम्म पुग्न सकेको छैन। नागरिकको पहिलो आवश्यकता कनेक्टिभिटी हो। अब बहस त्यहाँबाट सुरु गर्नुपर्छ।
मान्य सदस्य, समय सकिएको छ।
म 10 सेकेन्डमा सकाइहालेँ सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वर्षमा न्यून आयबाट मध्यम आय भएको देशमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। जसरी वैकल्पिक शक्तिहरू मूलधारका शक्ति बनेर आए, अब कर्णालीको विकासको मूलधारमा जोडिने नेतृत्वकारी भूमिका रास्वपाले गरोस्, यही सरकारले गरोस्, साथै संस्थाहरूको गुमेको राजकीय गरिमा कायम गर्न सकोस्। सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।